नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ बाँडफाँड हुने मिति घोषणा भएको छ। यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, तपाईलाई कति नाफा हुन सक्छ, आइपिओ कतिमा बेच्ने, कतिजनालाई पर्छ, कम्पनीको फ्युचर कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी म तपाईलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने तपाईका जिज्ञासाहरू मेट्नेछन्। अब हामीले सबैभन्दा पहिला भिडियोको सुरु गर्नु अगाडि कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 78 रुपियाँ रहेको छ भने यसको कम्पनीको वास्तविक भ्यालु भनेको 78 रुपियाँ हो, जसलाई हामीले प्रति किता 100 रुपियाँ हालेर किनेका छौँ। र यस कम्पनीको इपिएस भनेको -3 रुपियाँ 4 पैसा रहेको छ। यस कम्पनीको घाटामै रहेको देखिन्छ। त्यसैगरी 2079-80 सालको आर्थिक वर्षमा कम्पनीको इपिएस झन घाटामा छ, -5 रुपियाँ रहेको छ भने बुक भ्यालु घटेर 72 रुपियाँ 95 पैसा आएको रहेछ। र आर्थिक वर्ष 2080-81 को साललाई हेर्ने हो भने इपिएस अर्थात् प्रति सेयर आम्दानी भनेको एक किता सेयरले 3 रुपियाँ 30 पैसा कमाउँदो रहेछ भनेपछि यसलाई अलिकति बढाएको रहेछ। र बुक भ्यालु भनेको 90 रुपियाँ 17 पैसा रहेछ र कम्पनी अलिकति घाटामै रहेछ अझै पनि। र 2081 पुससम्मलाई हेर्ने हो भने पनि कम्पनीको बुक भ्यालु 91 रुपियाँ 15 पैसा छ भने इपिएस 98 पैसा मात्र रहेछ र कम्पनी घाटामै रहेको हामीले देख्न सक्छौँ। र कम्पनीले प्रक्षेपित गरेको छ 2082-83 मा कम्पनी नाफामा जाने भनेर त्यति बेला कम्पनीले 9 रुपियाँ 79 पैसा इपिएस बनाउने लक्ष्य राखेको छ भने 107 रुपियाँ 78 पैसा बुक भ्यालु पुर्याउने कम्पनीको प्रक्षेपित रहेको छ। र 2083-84 मा कम्पनीले 14 रुपियाँ इपिएस पुर्याउनेछ, अर्थात् प्रति सेयर आम्दानी एक किता सेयरले 14 रुपियाँ कमाउने भन्ने कम्पनीको प्रक्षेपित देखिन्छ। यदि कम्पनीले गरेको प्रक्षेपित अनुसार नै कम्पनीले आम्दानी गर्यो भने तपाईलाई 2 वर्ष पछाडि 10% भन्दा माथि बोनस दिन सक्ने हामीले क्षमता देख्न सक्छौँ। र कम्पनीको बुक भ्यालु भनेको 113 रुपियाँ 17 पैसा रहेको छ। र 2 वर्षभन्दा अगाडि यस कम्पनीले तपाईलाई केही पनि दिन सक्ने अवस्था भने छैन। 2 वर्ष हात खाली बस्नुपर्ने अवस्था हुन सक्छ। त्यो भएर कम्पनी त्यस्तो धेरै राम्रो भने होइन। र नेपाली सेयर बजारमा औषधि उद्योग भनेको यो पहिलो कम्पनी हो। त्यो भएको कारणले गर्दा पनि यसमा खेलाडीहरू बायरहरू राम्रो आउन सक्छन्। त्यो भएर यसको मूल्य भने हाई हुनेछ। सप्लाई कम छ, त्यसकारण पनि मूल्य बढ्नेछ। त्यो भएर पनि बेच्न चाहिँ आत्तिनु परेन तपाईँले। जहिले यस कम्पनीको भोलम सहित घट्न थाल्छ त्यही दिन तपाईँले बेच्ने हो। ठ्याक्कै यति पुग्छ भन्ने भन्दा पनि यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 90 रुपियाँमा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 270 रुपियाँमा हुनेछ। र 270 मा पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ भने तल्लो रेन्जमा भयो भने यस कम्पनीको 90 रुपियाँमा हुनेछ, माथिल्लो रेन्जमा भयो भने यस कम्पनीको 270 मा हुनेछ। र अहिले धेरै कम्पनीहरूको हामीले के देख्न सक्छौँ भने माथिल्लो रेन्जमा नै कारोबार खुलेको रहेछ। पछिल्लो समय हामीले हेर्ने हो भने तथ्याङ्क त्यो भएको कारणले गर्दा नि यस कम्पनीको 270 मा पहिलो कारोबार हुन सक्यो र त्यो दिन 10% सर्किट लागेर 297 मा बन्द हुन सक्ने हामीले आकलन गर्न सक्छौँ। यो कम्पनीको आइपिओ तपाईँले प्रति किता कम्तीमा पनि 1500 भन्दा तल चाहिँ नबेच्नु होला। 1500 त सजिलोसँग जानेछ, यसको सप्लाई कम रहेको छ। र अहिलेको सिनारियो हेर्ने हो भने गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको भन्दा यसको धेरै कम किता रहेको छ। त्यो भइसके पछाडि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको मूल्य अहिलेको बजारमा पनि प्रति किता 2000 भन्दा माथि रहेको छ। त्यो भइसके पछाडि यसको पनि प्रति किता 2000 सजिलैसँग पुग्ने भनेर हामीले आकलन गर्न सक्छौँ। तपाईँहरूले जति समय होल्ड गर्नुभयो त्यति नै तपाईँको नाफा हुनेछ। आत्तिएर बेच्नुभयो भने तपाईँले नाफा कमाउन सक्नु हुँदैन, किन भन्दाखेरि धेरैजना आत्तिएर फाल्छन् आइपिओ पनि, त्यस पछाडि आएको नाफा पनि गुम्ने हुन्छ। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। प्रति किता 100 रुपियाँको दरले यस कम्पनीले आइपिओ जारी गरेको थियो भने यस कम्पनीले 18 करोड रुपियाँ बराबरको 18 लाख किता आइपिओ जारी गरेको थियो, जसमध्ये कम्पनीले कर्मचारीका लागि 54,000 किता, सामूहिक लगानी कोषका लागि 90,000 किता, त्यसैगरी वैदेशिक कोटाका लागि 1,80,000 किता बाँडफाँड गरिसकेको छ भने सर्वसाधारणलाई यस कम्पनीले 14,76,000 किता खुलाएको थियो फागुन 27 गतेदेखि चैत 3 गतेसम्म। पक्कै पनि तपाईँहरूले भर्नुभयो होला। यस कम्पनीको आइपिओ पर्ने भनेको 1,47,600 जनालाई मात्र 10-10 किताको दरले पर्नेछ भने 20 लाख हाराहारीको हात खाली हुने हामीले देख्न सक्छौँ। यस कम्पनीको तथ्याङ्क हेर्ने हो भने 21 लाखभन्दा बढीले भरेको रहेछन्। त्यो भए पछाडि हात खाली हुने सम्भावना पनि 20 लाख हाराहारीको हुनेछ। आइपिओ बाँडफाँड भने यस कम्पनीको चैत 12 गते मङ्गलबार 8:30 बजे बिहान प्रभु क्यापिटलको कार्यालयमा हुनेछ। मङ्गलबार नै तपाईँले यस कम्पनीको 9 बजे पछाडि नै रिजल्ट हेर्न सक्नुहुनेछ।
तपाईहरु सबैलाई परोस् मेरो तर्फबाट भने शुभकामना छ। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो अवश्य लिएर आउनेछु। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईको शेयर बजार सम्बन्धी कुनै पनि भिडियो छुट्ने छैन। तपाईहरु सबैजनालाई जय होस्, नमस्कार।